नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली पाठ्य पुस्तकको पाठ 21 मा रहेको बाक्लो दाल कथाको बुँदा टिपोट र मूल भाव लिएर आएको छु। आजको कक्षामा हामी यो कथाको बुँदा टिपोट गर्नेछौँ र त्यसको मूल भाव लेख्ने अभ्यास पनि गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। हामी पहिले बाक्लो दाल कथाको केही बुँदा टिपोट गर्छौँ, त्यसपछि यसको सारांश लेखन र मूल भावतर्फ लाग्छौँ है त। पहिलो बुँदा टिपौँ, के टिप्न सकिन्छ भन्नुहोस् त? एका बिहानै लेखकको छिमेकी मित्र हरिहरले उनलाई आफूले के खान लागेको बाक्लो दाल हो, बाक्लो दाल खान लागेको कुरा सुनाएको हैन। उसलाई सहज रूपमा बधाई दिए पनि लेखकको मनमा बाक्लो दाल बिझेकाले उनी टोलाएका। त्यसपछि अर्को के हुन सक्छ बुँदा? मानिसमा व्यक्तिवादी मनोवृत्ति बढेकाले उनीहरू बाक्लो दालतर्फ आकर्षित हुँदा आमा बाबु, अझ एक्लो छोरा भएका आमा बाबु, एक्लो छोरा भएका आमा बाबुको छिया छिया भएको कुराले लेखकलाई टोलाउन बाध्य पारेको। त्यसपछि फेरि अर्को बुँदा टिपौँ। हरिहरले लेखकलाई उनी टोलाउनुको कारण सोधेको। लेखकले आफ्नो बाल्यकालको साथीले आफ्नी श्रीमतीको लहलहैमा लागेर बाक्लो दाल खाँदा आफ्नो एकमात्र छोरा छुट्टिँदाको पीडा खप्न नसकेर उसका बाबुआमाले घर छोडेर हिँडेका र हालसम्म मरे बाँचेको केही खबर नभएको, उसकी श्रीमती बिरामी भएकी, छोरो कुलतमा लागेको, छोरीहरूको विवाह गर्न नसकेको र आर्थिक अवस्था कमजोर भएकाले उसको अवस्था अत्यन्त दयनीय भएको कुरा हरिहरलाई बताएका। त्यसै गरी अर्को बुँदा टिपोट गरौँ। आफूले साथीलाई आमा बाबुसँग छुट्टिन सल्लाह दिँदा पनि नमानी आफ्नो कर्तव्य बिर्सिएर बाक्लो दालको मोहमा परेकाले बाक्लो दालकै कारण उसको परिवार र जीवन दुर्घटित भएको कुरा लेखकले हरिहरलाई बताएका। लेखकले हरिहरलाई तिमी पनि एक्लो छोरो होइनौ र भनी सोद्धा हरिहर केही नबोली अँध्यारो मुख लगाएर हिँडेको। अब अन्तिम बुँदा। सरल, सहज र संवादात्मक भाषा शैलीमा रचित यस कथामा लेखकले बाक्लो दाल खाने प्रवृत्ति एक समस्याका रूपमा देखा परेको र यसले पारिवारिक विखण्डन निम्त्याएका कारण यसलाई निरुत्साहित गरी आफ्ना मातापितालाई बोझका रूपमा नलिएर संयुक्त परिवारमा बस्न सके नै जीवन सुखी हुने सन्देश दिएका। ल, हामीले बुँदा टिपोट सक्यौँ। अब हामीले कस्ता कस्ता बुँदा टिप्यौँ त हेरौँ त एकपल्ट। मैले यहाँ भएका बुँदाहरूलाई पनि पढ्छु र तपाईँले सारांश कसरी लेख्नुपर्छ भन्ने कुरा पनि म बताउँछु है। म भन्दै जान्छु सारांश यसरी लेख्नुपर्छ भनेर, तपाईँले त्यही अनुसार सारांश लेख्नुहोस्। र अन्तिममा हामीले लेखेको जुन कथाले दिन खोजेको सन्देश यो छ भनेर कथाको जुन सन्देश लेखेका छौँ त्यो सन्देशलाई पनि समेटेर र यो सारांशलाई समेटेर तपाईँले कथाको मूल भाव पनि लेख्न सक्नुहुन्छ। अब लागौँ कस्ता बुँदा हामीले टिप्यौँ त्यो हेर्नतर्फ। एका बिहानै लेखकको छिमेकी मित्र हरिहरले उनलाई आफूले बाक्लो दाल खान लागेको कुरा सुनायो। उसलाई सहज रूपमा बधाई दिए पनि लेखकको मनमा बाक्लो दाल बिजेकाले उनी टोलाए। मानिसमा व्यक्तिवादी मनोवृत्ति बढेकाले उनीहरू बाक्लो दालतर्फ आकर्षित हुँदा आमा बाबु, अझ एक्लो छोरा भएका आमा बाबुको मनस्थिति छिया छिया भएको कुराले लेखकलाई टोलाउन बाध्य पार्यो। हरिहरले लेखकलाई उनी टोलाउनुको कारण सोध्यो। लेखकले आफ्नो बाल्यकालको साथीले आफ्नी श्रीमतीको लहलहीमा लागेर बाक्लो दाल खाँदा आफ्नो एकमात्र छोरा छुट्टिँदाको पीडा खप्न नसकेर उसका आमा बाबुले घर छाडेर हिँडेका र हालसम्म मरे बाँचेको केही खबर नभएको, उसकी श्रीमती बिरामी भएकी, छोरो कुलतमा लागेको, छोरीहरूको विवाह गर्न नसकेको र आर्थिक अवस्था कमजोर भएकाले उसको अवस्था अत्यन्त दयनीय भएको कुरा हरिहरलाई बताए। आफूले साथीलाई आमा बाबुसँग नछुट्टिन सल्लाह दिँदा पनि नमानी आफ्नो कर्तव्य बिर्सिएर बाक्लो दालको मुहामा परेकाले बाक्लो दालकै पछि यहाँ कारण लेख्नु पर्थ्यो, मैले कारण छुटाएछु, म थपिदिन्छु। बाक्लो दालकै कारण उसको परिवार र जीवन दुर्घटित भएको कुरा लेखकले हरिहरलाई बताए। लेखकले हरिहरलाई तिमी पनि एक्लो छोरो होइनौ र भनी सोद्धा हरिहर केही नबोली अँध्यारो मुख लगाएर हिँड्यो। यहाँसम्म।
तपाईले कथाको सारांश लेख्नुभयो, एकदम छोटोमा छ है। त्यहाँ भएका सबै संवादहरूलाई हामीले यहाँ राख्नु आवश्यक छैन, त्यसकारणले लेखकले भनेका मुख्य मुख्य कुराहरूलाई हामीले यहाँ नछुटाइकन लेखेका छौँ र कथामा आएका मुख्य घटनाहरूलाई हामीले छोडेका छैनौँ। त्यसकारण कथा धेरै लामो छ भनेर सारांशलाई पनि त्यस्तै गरी लामो बनाउनु पर्छ भन्ने छैन, छोटैमा हामीले धेरै कुराहरू समेटिसकेका छौँ। अब यसभन्दा पछाडि अर्को बुँदामा हामीले के टिप्यौँ त, यसले के सन्देश दिन खोजेको छ त भन्ने कुरा टिप्यौँ हो। सरल, सहज र संवादात्मक भाषा शैलीमा रचित यस कथामा लेखकले बाक्लो दाल खाने प्रवृत्ति एक समस्याका रूपमा देखा परेको र यसले पारिवारिक विखण्डन निम्त्याएका कारण यसलाई निरुत्साहित गरी आफ्ना मातापितालाई बोझका रूपमा नलिएर संयुक्त परिवारमा बस्न सके नै जीवन सुखी हुन्छ भन्ने सन्देश दिएका छन्। यसले दिन खोजेको सन्देशलाई पनि हामीले यहाँ टिप्यौँ। अब तपाईँ यो बुँदा छोडेर अगाडिका बुँदाहरू मिलाएर लेखेर एउटा सारांश तयार गर्न सक्नुहुन्छ बाक्लो दाल कथाको, र त्यही सारांशमा यसले भन्न खोजेका मुख्य कुराहरू यो बुँदालाई समेटेर त्यसको मूल भाव पनि लेख्न सक्नुहुन्छ, हैन? किनभने हामीले मूल भाव लेख्दाखेरि पनि त्यहाँको घटना के छ, विषयवस्तु के छ भन्ने कुरा चाहिँ दिनुपर्ने हुन्छ र त्यसले बुझाउन खोजेको कुरालाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ। सारांश पनि तपाईँ अब लेख्न सक्नुहुन्छ र यो बुँदालाई समेटेर त्यसको मूल भाव पनि लेख्न सक्नुहुन्छ नि, हैन? अब पालो तपाईलाई गृह कार्य दिने। तपाईको गृह कार्य रहेको छ, भन्नुहोस् त के? बाक्लो दाल कथाको सारांश र के मूल भाव। सकिन्छ यति लेख्न? लेख्नुहोस्। ल, बाक्लो दाल कथाको हामीले बुँदा टिप्यौँ, यसैका आधारमा तपाईँले यसको सारांश पनि लेख्नुहोस् र मूल भाव पनि लेख्नुहोस्। यति गर्न सकिन्छ, हैन? यदि तपाईँलाई बाक्लो दाल कथाको विषयवस्तुमा कुनै समस्या छ, यसको मूल भाव बुझ्नमा समस्या भएको छ अथवा सारांश लेख्न समस्या भएको छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँले यो इमेल ठेगानामा पठाउनुभएका तपाईँका जिज्ञासाका समाधान हामी खोज्नेछौँ र यही आग्रहका साथमा आजको कक्षाबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।